हेलो एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ यता मेरो अचार रेडी भइसकेको छ। अचार चाहिँ के को भन्दाखेरि बिहेमा पकाउँछ नि त्यस्तै अचार, हाम्रो नेपाली अचार। सबैजनालाई स्वागत छ भिडियोमा। अनि यो चाहिँ आलु रहेको छ उसिनेको, यसमा मैले काँक्रा पनि काटेँ, हरियो खुर्सानी गोबी सबै छ। तेल पनि तातिसकेको छ मेरो। अनि यसमा अब हामीले हरियो खुर्सानीलाई फ्राई गर्छु। फर्स्टमा चाहिँ यसलाई राम्रोसँग फ्राई गरेर सेतो सेतो भइसकेपछि चाहिँ अनि यसमा हामीले सबै कुराहरू मिसाउँदै जानुपर्ने हुन्छ। तपाईँहरूले लास्टसम्म हेर्नुहोला मैले आज कसरी अचार बनाउँछु त भनेर होइन। मलाई त एकदम मिठो लाग्छ क्या यस्तो अचार। अनि तपाईँहरूलाई मिठो लाग्छ कि नै? अब चाहिँ मैले पत्ताकोपी राखेँ त्यसमा। पत्ताकोपीलाई पनि अलिअलि फ्राई गर्नुपर्छ, मजाले पाक्न त दिनु हुँदैन, पाक्यो भने त फेरि बिग्रिन्छ, अलिअलि मात्र फ्राई गर्ने। अनि अब मलाई त फेरि यसको अचार बनायो भने खाना पनि यति रुच्छ होइन, जति खाए पनि खाउँ खाउँ लाग्ने। अनि मलाई त भातभन्दा धेरै अचार खान मन लाग्छ। यता हाम्रो कन्सी चाहिँ भाँडा धुँदै हुनुहुन्थ्यो, यता हाम्रो मम्मीले चाहिँ हाई गर्दै हुनुहुन्छ सबैजनालाई होइन। हामी आज सबै मिलेरै बनाउँदैछु यता हाम्रो होटेल। अनि यसमा चाहिँ मैले आलु, हरियो खुर्सानी, काँक्रा सबै मिक्स गरेँ। अब चाहिँ मैले ग्यासलाई अफ गरिसकेँ, किनभने ग्यास अन भयो भने त धेरै फेरि गोबी चाहिँ मजाले पाक्छ, अनि त्यस्तो पाकेको त मिठो हुन्न। यसमा चाहिँ सबै कुराहरू मिक्स गरेँ। अब चाहिँ मैले यसलाई तिल हालेँ, तिल भुटेर पिसेर पनि हालेँ, अनि यसमा भिनेगर पनि हालेँ। अनि यसमा हाल्नुपर्ने जति सबै कुराहरू हालेर अनि मैले मजाले हात सफा गरेर धोएर मिक्स गरेर अब म ट्राई गर्न जाँदैछु कस्तो भएको छ भनेर। एकदमै मिठो भएको थियो होइन अचार चाहिँ। तपाईँहरूले पनि ट्राई गर्नुहोला। Bye everyone.